2 हप्ते युद्धविरामपछि अमेरिका र इरान दुवै पक्षले आफ्नो विजयको दावी गरेका छन्। अमेरिकाले युद्धविरामलाई पूर्ण विजयको संज्ञा दिएको छ र आफ्ना सैन्य लक्ष्य सबै पूरा भएको दावी गरेको छ। इरानले पनि उसले अघि सारेको 10 बुँदे प्रस्तावमा अमेरिकाले अधिकांश शर्तहरूमा स्वीकार गरेको दावी गर्दै यो इरानको लागि विजय भएको दावी गरेको छ। अमेरिकाको मुख्य सैन्य उद्देश्यहरू कम्तीमा पनि इरानको ब्यालिस्टिक मिसाइल भण्डार र ती उत्पादन गर्ने कारखानाहरूलाई पूर्ण रूपमा नष्ट गरी अमेरिका र यसका सहयोगी राष्ट्रहरूमाथि हुन सक्ने आक्रमणको खतरा सधैँको लागि समाप्त गर्ने, हर्मुजको जलमार्गमा इरानको दबदबा रोक्न त्यहाँका युद्धपोत र नौसैनिक पूर्वाधारहरूलाई ध्वस्त पार्ने, जसले गर्दा विश्वव्यापी तेल आपूर्तिमा इरानले कुनै अवरोध पुर्याउन नसकोस् र इरानलाई पूर्ण रूपमा परमाणु शक्ति सम्पन्न राष्ट्र बन्नबाट रोक्ने, जसका लागि उसका परमाणु केन्द्रलाई सैन्य बल वा कडा अन्तर्राष्ट्रिय निगरानी मार्फत निष्क्रिय बनाउने उसको लक्ष्य थियो। तर इरानको 10 बुँदे प्रस्ताव अमेरिकी लक्ष्यभन्दा धेरै पर छ। अमेरिकाले कम्तीमा पनि इरानसँग भएको इनरिच युरेनियम हात पार्न चाहन्छ। त्यो उद्देश्य प्राप्त नभएसम्म अमेरिका पछि हट्ने छैन, किनकि उसले इरानलाई उसँग भएको उक्त युरेनियम सहित छोडिदियो भने उत्तर कोरिया या चीन अथवा रुसको सहायताले कुनै पनि बेला आणविक हतियार बनाउन सक्छ भन्ने उसलाई शङ्का छ। इरानले कम्तीमा पनि त्यो 440 किलोग्राम युरेनियम हस्तान्तरण वा तेस्रो पार्टीको मध्यस्थतामा व्यवस्थापन गर्न सहमति हुनुपर्नेछ। जसरी अमेरिकी 15 बुँदे प्रस्ताव एकतर्फी थियो, इरानको 10 बुँदे प्रस्ताव पनि एकतर्फी छ। यदि इरानले आफ्नो मागमा लचकता अपनाएन भने सहमति हुने सम्भावना एकदमै न्यून छ।